हामी वैदिक सनातन हिन्दू धर्म मान्छौँ। हाम्रो वैदिक सनातन परम्परामा साउनमा शिवजीलाई जलधारा दिने, दुग्धधारा दिने प्रचलन छ। आज हाम्रो सनातनमा गिद्ध दृष्टि भयो, हाम्रो सनातनको गलत प्रचार भइरहेको छ। हाम्रो वैदिक सनातन धर्म वैज्ञानिक धर्म, सबैभन्दा पुरानो धर्म हो र वास्तवमा हाम्रो सनातन पद्धतिमा साउनमा दुध चढाउनुको एउटा वैज्ञानिक कारण पनि छ। साउन महिनामा मान्छेको पाचन शक्ति सबैभन्दा कमजोर हुन्छ, यतिखेर दुध पच्दैन पहिलो कुरा। अनि प्रकृतिमा सबैभन्दा बढी रोगाणु, कीटाणु र जीवाणु पैदा हुने, उत्पन्न हुने महिना यो साउन महिना हो। र वास्तवमा साउन महिनामा दुधमा बाथ बढेको हुन्छ। बाथ, कफ र पित्तको कारणले अनेकन रोगहरू लाग्छन्, आयुर्वेदले त्यही भन्छ। बाथ बढेको हुन्छ, त्यतिखेर शरीरमा पनि त्यत्तिकै बढेको हुन्छ। बाथ बढ्यो, हामीले त्यो बाथयुक्त दुध सेवन गर्यौँ भने शरीरमा बाथ बढ्छ। बाथको कारणले मानव शरीरमा 80वटा रोग लाग्छ भन्ने हाम्रो आयुर्वेदमा रिसर्च छ। र मान्छेले दुध खायो भने वायु बढ्छ, कटकट दुख्न थाल्छ, पटपट हुन थाल्छ, शरीर दुख्छ, ढाड दुख्छ, खुम्चिन्छ, कक्रक्क हुन्छ। त्यसकारण दुध, साउनको दुध वर्जित छ। बाथ मिसिएको दुध भनेको एक किसिमको मन्द विष हो। विष पचाउने क्षमता सामान्य व्यक्तिमा हुँदैन, केवल मेरो नीलकण्ठ भगवानमा हुन्छ। भोले बाबाले विश्वको रक्षाको लागि, विश्वलाई राम्रो होस् भनेर, विश्व कल्याणको लागि विष पान गरेर संसारलाई निर्विष बनाइदिनुहुन्छ भोले बाबाले। त्यसैले हामी भोले बाबालाई श्रद्धापूर्वक, जसरी प्रकृतिले जलधारा दिन्छन्, स्वतः प्राकृतिक जलधारा भएको हुन्छ, हामीले पनि भोले बाबालाई दुग्धधाराले हामी पूजा गर्छौँ, आराधना गर्छौँ, उपासना गर्छौँ निष्काम। एकातिर भक्तिको कुरा छ, अर्कोतिर कसैको घरमा आफ्नो पिताजी बिरामी भयो भने डाक्टरले भन्यो 20 लाख खर्च लाग्छ, हामीले 20 लाख आखिर बुवा एक दिन मर्ने नै हुन्, बालाई किन 20 लाख खर्च गर्ने, पिताजीलाई खर्च गर्न साटो म एउटा गरिबको घर बनाइदिन्छु भनेर कसैले भन्छ? भन्दैन। पहिलो प्राथमिकता पिताजीको हुन्छ। हामीले शिवजी पनि हाम्रा पिताका पनि पिता, महापिता हुन्, त्यसकारण हामीले शिवजीको सम्मान गर्नुपर्छ, पूजा गर्नुपर्छ, आराधना गर्नुपर्छ। हामीले शिवजीको पनि पूजा गर्नुपर्छ, गरिबलाई पनि भोजन दिनुपर्छ। सबैभन्दा पहिला दान गर्न सिकाउने संस्कृति हाम्रो संस्कृति हो। जसले दिए त्यसलाई देउता भनेर पूजा गर्न थाल्यौँ। सूर्य भगवानले हामीलाई यत्रो किरण दिनुभयो, सूर्य सबैलाई दिनुभयो, कुनै धर्म नभनिकन सारा मानवलाई दिनुभयो, सारा वृक्षलाई दिनुभयो। अनि हामीले सूर्यलाई देउता भनेर पूजा गर्न थाल्यौँ। जलले हामीलाई दिए, नदीले दिए, देउता भन्यौँ। वृक्षले दिए, अक्सिजन दिए, कार्बन डाइअक्साइड लिए, देउता भनेर पूजा गर्न थाल्यौँ। जो दिन्छ त्यो देउता हो। दिने संस्कृति हाम्रो संस्कृति हो। सबैलाई दिनुपर्छ, रोगीलाई दिनुपर्छ, गरिबलाई दिनुपर्छ, सबैलाई दिनुपर्छ। दिनु हाम्रो संस्कृति हो। दिने देउता हो भने राख्ने राक्षस हो। तर दिने भन्दैमा शिवजीको भाग काटेर दिने कुरा होइन। शिवजीलाई पहिला शिवजी, किनकि यिनैको कारणले आज हामी दिन सक्षम भएका छौँ। त्यसकारण पहिला शिवजी अनि अरू कुरा। भोलेनाथ भगवानको जय होस्, मङ्गल होस्।